साला तँ पनि त हिजोको भिखारी होस्, तँ खेल्दैन त्यस गेम। आज बल्ल तैँले चाहिनु पर्छ चारवटा कपडा ल्याएर दोकान राखेर चाहिनु पर्छ बसेको छस् अमेरिकामा। हिजो के हो तेरो स्थिति हामीले देखेका छैनौँ साला। तँ पनि भिख माग्दै दिनभरि 24 घन्टा चाहिनु पर्छ लाइफमा बस्छिस्, भोलिस् तिनी दिनहरू साला ठुला कुरा गर्छस् आज आएर। तँलाई भनेको छु ओली कि मैले देखेको छु नि त।
त्यस्तो नगर्नु मलाई।
कुरा नगर्नु, तिनी अनावश्यक मिर्ची लगाउने कुरा नगर्नुहोस् हेर्नु, तिनी मिर्ची लगाउने कुरा नगर्नु।
तपाईँ एउटा जे भए पनि सिनियर एउटा मानेको मान्छे होइन, तर तपाईँलाई पनि यहाँ
त्यो बहिनीसित मैले चाहिँ जे जे गर्न छ तपाईँले गर्नु।
लाग्नु
म भनिसकेँ, तपाईँ मिल्नुहुन्न भने नि तपाईँले ठोक्नुभयो भने हामी पनि
त्यति ट्यालेन्ट मुजी भ्याएको थियो रन्डीको छोरो, यहाँ आइज माथि राँडीको छोरो भ्याएको थिए खाथे जापानमा रन्डीको छोरो तेरो सिङ्गडा चिसो सिङ्गडा बिकेन भनेर राँडीको छोरो टिकटक मारेर नौटङ्की गर्छस् भ्यागुते। अब तेरो कालो दिन सुरु भयो, याद गर। मैले त राम्रो मुखले ल्याएर सम्झाएर तँलाई भनेर यहाँ सरी भन्दा मुजी भागेर हिँडेर राँडीको छोरो जापानमा राँडीको छोरो बाटोमा तेरो सिङ्गडा चिसो सिङ्गडा मुजी त्यो बासी भात भुटेर मुजी ठुलो कुरा गर्छस्। भुइँसेले पनि नखाने त खोले भन्दा पनि परतिरको बनाएको छ मुजी त्यो करी, अरे के करी भेजिटेबल मिक्स छ, भुइँसेले दिँदा पनि खाँदैन त्यो। त्यस्तो हुन्छ मुला सिगाने मुला फोरी मुतुवा त सिगाने मुला फोरी ओछ्यान मुतुवाले बनाएको कसले खान्छ? डङडङ्गे लुगा जे इन्सल्ट गर्नु भएको छ। यहाँ सुन्नु, मैले भन्नु खोजेको त्यस्तो नगर्नु मलाई।
होइन होइन होइन, त्यहाँ मैले केही पनि कुरा नगर्नु, तिनी अनावश्यक मिर्ची लगाउने कुरा नगर्नुहोस् हेर्नु, तिनी मिर्ची लगाउने कुरा नगर्नु।
तपाईँ एउटा जे भए पनि सिनियर एउटा मानेको मान्छे होइन, तर तपाईँलाई पनि यहाँ
त्यो बहिनीसित मैले चाहिनु पर्यो।
तपाईँले त बहिनीलाई सरी भन्नुभयो, भिडियो बनाएर माफ माग्नुभयो।
म गएँ ओलीजी, तपाईँसित काम छैन, तपाईँको काम छैन हेर्नु, म गएँ। जे गर्न छ तपाईँले गर्नुहोस्, जानुहोस्।
मेरो काम छ यहाँ सुन्नु मलाई, मेरो काम छ, कसको काम छ
म गएँ यहाँबाट। म तपाईँसित मिल्न सक्दिनँ। तपाईँलाई सरी पनि भने फेरि पनि तपाईँले कुरा बढी गर्दै हुनुहुन्छ।
लु कहाँ भन्नु, लु भन्नु एकचोटि मलाई सरी भन्नुभएको छैन, लु सरी भन्नु तपाईँ, लु जानु लु।
मैले तपाईँलाई सरी भनिनँ आएर भने नि त, फेरि पनि बढी कुरा गर्दै हुनुहुन्छ तपाईँले यार।
होइन, तपाईँले मलाई गल्ती, मलाई गाली गरेको विषयमा ल कुरा गरेर मैले
मैले गल्ती रिल्याक्स गरेँ, तपाईँले अन्त अन्तका अरू अरू कुराहरू गर्नुहुन्छ त अनि कसरी मिल्न सकिन्छ?
ल सरी भन्नु भएको छैन, भन्नु पर्यो नि त मलाई तपाईँले।
एउटले झुकेपछि त अर्को पनि झुक्नु पर्छ नि त।
ल होइन, मेरो मैले के गल्ती गरेको छु म
एक म झुके, म दाई आ तपाईँभन्दा उमेरले ठुलो हुँ। सुन्नुहोस् मेरो कुरा, तपाईँको बोर्डमा आएको छु म, तपाईँको मेहमान, म एउटा पाहुना हुँ होइन, देव अतिथि भव भन्छन्। मैले चाहन्थेँ तपाईँलाई उहाँ पनि बोलाउन सक्थेँ मेरोमा, तपाईँकोमा आएको छु, तपाईँसित म झुकेको छु आदरणीय।
होइन हो, यहाँ सुन्नु,
तपाईँभन्दा चाहिँ सुन्नुहोस् मेरो कुरा पुरा, हजुरभन्दा म चाहिँ उमेरले पनि ठुलो छु हेर्नुहोस्, उमेरको पनि लिहाजा गर्नुपर्छ मान्छेले। म झुकेको पनि छु तपाईँका सामुन्ने आएर, यसको मतलब तपाईँले चाहिनु मलाई घिनाउनु पर्छ।
यहाँ सुन्नु, त्यही भएर मैले तपाईँलाई गाली गरेँ, तपाईँले मलाई त्यत्रो गाली गरेर नराम्रो भन्दा मैले न लाइभ खोलेँ न भिडियो बनाएँ, केही भनेन। र अब तपाईँले लो तपाईँ भन्नु र मैले होइन तपाईँलाई नराम्रो भने, गाली गरेँ, मैले रियलाइज गरेँ मैले गल्ती गरेको छु, मलाई म सरी भन्छु भनेर तपाईँले भनिदिनुहोस् ल।
होइन, मैले त सरी तपाईँलाई भनिसकेँ है, मैले भने अब हजुरले पनि केही न केही आफूले गरेका मिस्टेक त केही न केही भन्नुपर्छ।
भन्नु भएको छैन अघि तपाईँले भन्नुभएको छैन, भन्नु पर्यो। यहाँ सुन्नु मलाई, तपाईँले भन्नु पर्यो, तपाईँले गल्ती गर्नु भएको छ, धेरै बोल्नु भएको छ। हेर्नुहोस्, मैले बोलेको छैन, मैले यत्र अरूले तपाईँकै आर्मीले राखेको फोटो मात्रै राख्दाखेरि तपाईँले चाहिँ नि मलाई भए नभएका ती अब ए यो मैले यहाँ टिकटकमा कति मैले इन्भेस्ट, मेरो कति यहाँ लगानी छ भन्ने कुरा तपाईँलाई थाहा छ? ल भन्नु त, मैले कति कति कसलाई के के सहयोग गरेको थिएँ, म त्यो मान्छे हो, टिकटक लाइभमा बसेर आएर म उयो गर्ने मान्छे हो म। यार तपाईँले मैले
ओलीजी मैले भनिसकेँ, तपाईँले कुरा बुझ्नु नि हुन्छ होइन, हजुरले कुरा बुझ्नु नि हुन्छ, मैले भनिसकेँ, यत्र बेर के भनेको छु मैले?
होइन भन्नुभएको छैन एकचोटि। ल मजाले एकचोटि कन्क्लुजनमा आएर सारांशमा मजाले तपाईँले बुझाएर सबै यहाँ साथीभाइहरूलाई भनिदिनु पऱ्यो, किनभने फरी पेजमा भिडियो कुदेको छ। मलाई तपाईँले नानाभाँती गाली गर्नुभएको छ, मेरो साथीभाइहरू केटाहरू सब रिसाएको छ। यो कुरा तपाईँले सरी नभनिदिएसम्म छोड्नेवाला छैन, यति कुरा याद गर्नु होला। तपाईँले गल्तीको रियलाइज गर्नु, तपाईँको सरी भनेर तपाईँ आफ्नो बाटो लाग्नु होला।
नछोडे, जे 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 गर्न छ तपाईँले गर्नु, म भनिसकेँ, तपाईँ मिल्नुहुन्न भने नि तपाईँले ठोक्नुभयो भने हामी पनि ठोक्न पछाडि हट्दैनौँ, याद राख्नु होला। म गएँ यहाँबाट, छोड्नुहोस्।
होइन, के गर्नुहुन्छ तपाईँले मलाई? ठाउँबाट बल गर्छु, फेरि हालत खराब बनाइदिन्छु म, फेरि विचार गर्नु। टिकटकको दुनियाँमा याद गर्नु होला। फेरि मैले राम्ररी राम्रो मुखले भन्दैछु अहिलेसम्म है, अहिलेसम्म मैले तपाईँलाई भ्यागुते पनि भनेको छैन, बुझ्नुभयो? अहिलेसम्म दुनियाँलाई भ्यागुते, यो मुजी खाते, भिखारी, चोर भन्छ दुनियाँ भनेको, अहिलेसम्म मैले भ्यागुते पनि भनेको छैन। यो को हो यो गेम रिक्वेस्ट पठाउने भिखारी फेरि, बुझ्नुभयो? अहिलेसम्म मैले भ्यागुते पनि भनेको छैन। मैले तपाईँलाई पनि च्यालेन्ज दिन्छु, मलाई सरी भनेर यदि भिडियो बनाउनु भएन अथवा तपाईँको लाइभ खोलेर मलाई सरी भन्नु भएन, यहाँ त तपाईँ भागेर हिँड्नु भयो होइन, it's okay, तपाईँलाई कम्फर्टेबल भएन होइन, सरी भन्न आएन भने it's okay, एउटा भिडियो बनाएर अथवा लाइभमा चाहिँ मैले गल्ती बोलेको छु सरी भनेर भन्नु पर्यो। भनेन भने यहाँ सुन्नु, तपाईँको लास कुदाउनु पर्ने कि तपाईँको घेवा गर्नुपर्ने कि कीर्तन गर्नुपर्ने कि कुन हिसाबले ठोक्नुपर्ने, भिडियो बनाएर हान्नुपर्ने हो कि के गर्नुपर्ने हो, अनि म गर्छु फेरि। अनि पछि रबासी नगर्नु, मलाई कल नगर्नु, मेसेज नगर्नु। मसँग कल मेसेज गरेर सम्झौता गरेर फोनमा कल गरेर सरी भनेर हुँदैन माउलाई। तपाईँले फोनमा कल गरेर सरी भनेर हुँदैन, याद गर्नु। मेरो पनि साथीभाइहरू छ, फ्यान फलोवर छ, भ्युवर छ। तिम्रो बिग म्याच सिग म्याच त खल्ली बल्ली तिमीलाई बिग म्याचमा गएर कुनै को को माइकलालले गएर गिफ्ट हान्छ यसको बिग म्याचमा गएर तिनीहरूको सबको लास लास डढाउन लाउँछु म। म डढाउँदिनँ, मेरो केटाहरू तिमीहरूको लास कुदाउनु पर्ने कि तिमीहरूको घेवा गर्नुपर्ने कि तिमीहरूको कीर्तन गर्नुपर्ने कि तिमीहरूको सात पुस्ता तानेर ठोक्ने हो। अब टिकटकको दुनियाँमा तिमीहरूलाई तिमीहरूको यो सँगै नचाउने हो, सबलाई नचाउने हो, एकाएक नचाउने हो। होइन भने मुलाहरू चाहिने ठाउँमा गिफ्ट गर, सपोर्ट गर, गरिब दुःखीलाई सहयोग गर, सेवा गर। मैले भनिराखेको हुन्छु बार बार, मैले तिमीलाई भिडियो बनाएर हालेर पनि देखाइराखेको हुन्छु कस्तो मान्छेलाई सहयोग गर्ने, कस्तो मान्छेलाई सपोर्ट गर्ने, कस्तोलाई नगर्ने भनेर म दिनै पछि आएर घोक्रो फुटाइराखेको हुन्छु। तर यहाँ होइन सुन्ने राम्रो बुझ्ने मान्छेहरू पनि छन्, तर यो जो नबुझ होइन नबुझ्ने अनपढ गवारहरू छ नि, तिमीहरूलाई अब कसरी ठोक्नु पर्ने भने टिकटकको दुनियाँमा अब याद गर केटा हो, बुझिस् मालदाई? भागेर हुँदैन है, मैले भन्दैछ नि, भागेर हुँदैन, बुझ्नुभयो? भागेर हुँदैन। मैले सिधै भन्दैछु, म राम्रो तपाईँले आफ्नो गल्तीको रियलाइजै गर्नु भएको छैन यार। आफै ठुलो कुरा गरेर हिँड्ने ठोकेर अरे लाज शरम छैन, अनुहार हुनु परेन ठोक्नुको लागि यार। अनुहार हेर न यार आफ्नो ऐना पहिला गएर यार। त्यो बहिनी एउटा लाटी बहिनीलाई सिधा बहिनीलाई चाहिँ यो बोल्न जान्दिनँ यताउता भन्ने गर्छ। तिम्रो बुढीको अनुहार हेर त कस्तो छ, तिम्रो बुढीको अनुहार हेर त एकचोटि। तिमी सुत्दाखेरि तिम्रो यो उठ्ता पनि उठ्दैन होला यार। तिम्रो बुढीको अनुहार हेर त भनेर अरूले भन्यो भने कस्तो हुन्छ तिमीलाई? तिमीलाई मनपर्छ? तिमीलाई राम्रो लाग्छ? अनि त्यो एउटा सिधा बहिनीलाई, त्यो पनि त्यो एउटा बहिनी भनेको एउटा मोडल केटी हो बिचरा हो। अनि त्यो बहिनी नराम्री छ यार, तिम्रो बुढीको अगाडि त नि तिम्रो बुढी खुट्टामा राख्दा पनि सुहाउँदैन यार। त्यो बहिनी यति राम्री छ होइन, यति क्युट छ, त्यो बहिनीको ट्यालेन्ट कति छ, तेरो छ त्यति ट्यालेन्ट मुजी भ्याएको थियो रन्डीको छोरो, यहाँ आइज माथि राँडीको छोरो भ्याएको थिए खाथे जापानमा रन्डीको छोरो, तेरो सिँगडा चिसो सिँगडा बिकेन भनेर राँडीको छोरो टिकटक मारेर नौटङ्की गर्छस् भ्यागुते। अब तेरो कालो दिन सुरु भयो, याद गर। मैले त राम्रो मुखले ल्याएर सम्झाएर तँलाई भनेर यहाँ सरी भन्दा उसी भागेर हिँडेर राँडीको छोरो जापानमा राँडीको छोरो बाटोमा तेरो सिँगडा चिसो सिँगडा मुजी त्यो बासी भात भुटेर मुजी ठुलो कुरा गर्छस्। भुइँसेले पनि नखाने त खोले भन्दा पनि परतिरको बनाएको छ मुजी त्यो करी अरे के करी भेजिटेबल मिक्स छ, भुइँसेले दिँदा पनि खाँदैन त्यो, त्यस्तो हुन्छ मुला सिगाने मुला फोरी मुतुवा त सिगाने मुला फोरी ओछ्यान मुतुवाले बनाएको कसले खान्छ? डङडङ्गे लुगा जिन्दगीमा चारवटा लुगादेखि अहिलेसम्म फेरेको छैन, कुरा गर्छस्? जिन्दगीमा अहिले जन्मेदेखि चारवटा लुगादेखि लगाएको छैन सला भ्यागुते। न नुहाउँछ न लुगा धुन्छ मुजी फोरी सिगाने कतले अनुहार र दनुहारको माछाले भस्मेको ठुटो जस्तो मुला पोल्दा पोल्दै उम्केको मुला भ्यागुते ठुलो कुरा गर्छस् त। त ठोक्ने हँ? तँलाई ठोक्नु पर्ने मैले हँ? तँलाई त मैले अहिलेसम्म दाई भनेर इज्जत गरेर राम्रो रेस्पेक्ट गरेर भनिरहेको थिएँ त यार। गल्ती गरिसकेर सरी भन्नु पर्दैन? ढोका लगा भाइ। अँ अँ ल ल, ढोका लगा, ढोका लगाएर चाहिँ अँ अँ ढोका लगा।